सोमबार हो बुढाको लागि। शनिबारको चाहिँ के अरे शनि सङ्कट गराएको हो, सोमबारको चाहिँ पति परमेश्वरको हो, मङ्गलबार चाहिँ छोराको हो, बुधबार थाहा छैन मलाई, बिहिबार पनि थाहा छैन। त्यो बिहिबार चाहिँ श्री स्वस्थानीको हो कि क्या होइन, अनि शनिबार चाहिँ विष्णु भगवान्को भन्ने थाहा छ मलाई, अनि शुक्रबार श्री स्वस्थानीको हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ अब मेरो लागि पनि लिएर भ्याएँ, बच्चाको लागि पनि लिएर भ्याएँ, अब पति परमेश्वरको लागि लिएँ होइन, लिन पर्ला कुनै दिन आइहालेछन् भने झ्यासै, नत्र भने त्यस्तै हो साथीहरू है। पति को अरे खोइ को को 22 वर्ष भयो सोमबारको। ए शुक्रबार, ए शुक्रबार स्वस्थानी माताको गुट मैले त्यो पनि लिएको छु। बच्चामा के रहर लाग्ने, बच्चैदेखि लिएको हो नि त मैले त। शनिबारको पनि 12-13 वर्षको छ कि, म सँगै गरेकै होइन, अब लिएर सँगै गर्छु उसको चाहिँ होइन। ए बिहिबार हो। अब चाहिँ उसको चाहिँ लिन मन लाग्छ कि सोमबारको चाहिँ लिन्छु, किन भन्दाखेरि पति परमेश्वरको लिएर अलिकति माया प्रीति बढाउनु पर्यो के साथीहरू। यो शुक्रबार ए अलि माया प्रीति बढाउन पर्यो के शनिबारको लिएर है, सोमबारको लिएर है। सन्तोषी आमा लक्ष्मीको शुक्रबार, शुक्रबार दैव लक्ष्मीको लिनुहोस् न चाहिँ। शुक्रबार गाह्रो हुन्छ, शुक्रबार जे पाए त्यही खानु हुँदैन भनेर हुन्छ, अमिलो खानु हुँदैन, के के खानु हुँदैन, कहाँ त्यस्तो हुन्छ। शुक्रबारको लिन लास्टै कष्ट हुन्छ। बस शनिबार ठिक छ कि सोमबारै ठिक छ हो। मैले सुन्नु यस्तो भएको के भएको भन्दा एउटा थाहा छ, हाम्रो हिन्दू संस्कारमा नि शुक्रबार नुहाउने मान्छेको पुत्र शोक पर्छ भन्छन् कि होइन, हो कि होइन सरस्वती दिदी भन्नु त? शुक्रबार धेरै धेरै नुहाइयो भने चाहिँ पुत्र शोक पर्छ भन्ने हाम्रो हिन्दू परम्परा अझै पनि छ, मैले थाहा पाएको कुरा। अनि मैले चाहिँ बिहिबारै बेलुका नुहाउँथेँ होइन, हो है, अनि बिहिबारै नुहाएर चोखो खाएर सुतेँ, भोलिपल्ट सलक्क ज्यान पखाल्थेँ कि, सलक्क ज्यान पखालेर चाहिँ मैले व्रत बस्थेँ। अनि स्कुल पढ्दाखेरि हो त्यो पनि, मैले फेरि स्कुल पढ्दाखेरि लिएको बिर्सेछु। अनि पछि त्यहाँबाट धेरै कति लिएँ होला, दुई लिएँ होला मैले यो शुक्रबारको व्रत पनि धेरै वर्ष लिएँ है। अनि धेरै होला त्यो त धेरै भयो होइन। अनि लिएको, अनि एक दिन त मैले के भएर झुक्किएछ, ट्युसन पढेर आउँदै थिएँ, अनि के अरे खाना पस्किनु भयो, बाबाले पस्किनु कहिले पस्किनु भयो म थाहा भएन, त्यो बिर्सेँ मैले। आएर गम गम खाना खाइछु क्या शुक्रबार। अनि मैले के सोचेँ भन्दाखेरि चाहिँ मैले खाना कहिले यत्रो दिनसम्म शुक्रबार बारेको मान्छेले मैले आज एक्कासी मैले खाना किन खाएँ, म किन खानातिर हात गयो, मलाई शुक्रबार फापेन भन्ने कुराले मेरो मनमा चिसिक्क भएर मैले शुक्रबारलाई ब्याग राखिदिएको, मैले नलिएको शुक्रबार। त्यसपछि म लिन्न शुक्रबार, मलाई थाहा भएन। शनिबार जतिसुकै आओस् है, शनिबारको दिन त म व्रत छ भन्ने कुरा 4 बजे उठेर नुहाइ धुवाइ गरेर, अझ तातो पानीले नुहाउन नुहाउँथिनँ सिस्टर मैले, सोमबार र शनिबार व्रत बस्दा म तातो पानीले ननुहाउने के, तातो पानीले ननुहाउने, चिसै पानी ननुहाउने, म तातो पानी त नुहाउँदै ननुहाउने, चिसो पानीमा च्याप्लाक्कै डुबेर होइन। अनि त्यस पछाडि चाहिँ के अरे लिन्थेँ कि म, त्यस्तो व्रत लिन्थेँ। अनि गएर त्यो चौतारा पिपलमा बुटमा हुन्छ नि, कसैले पनि नदेख्ने गरेर शनिबार पिपलको बुटमा र त्यो बर पिपलको बुटमा चाहिँ के अरे पूजा गरेर आउँथ्यौँ कि हामी, त्यस्तो थियौँ। म पनि 4 वर्ष हो त, त्यस्तो के कसैले शनिबारको व्रत बस्ने मान्छेहरूले चाहिँ पिपल र बरमा पूजा गर्नै पर्ने, तर त्यो पूजा सकेसम्म चाहिँ अरू बाहिरी मान्छेले नदेख्ने गरेर पूजा गर्नुपर्छ अरे के, होइन त दिदी? हो बहिनी अरे, हो त है दिदी। मैले त्यो म त फेरि कहाँ थाहा हुन्छ र, म त जिजुमाले भन्नुहुन्थ्यो कि, हाम्रो जिजुमा, अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि राति नै पूजा, राति जाने हामी त हो भने, त्यो अझ फेरि धाराको पानीले तातो आउँछ भनेर म त त्यो खोलामा बगेको हाम्रो घर अगाडि नहर थियो के, अनि टाउको साउको धारामा ऊ चिसो पानी निकालेर नुहाउने, अनि त्यहाँ गएर खलक्क चिसो पानीमा डोबेर अनि त्यसो गरेर नुहाएर आइन्थ्यो कि। अनि भोलिपल्ट मिचे मिचे धुने फेरि बानी त्यस्तो के। अब व्रत बसेको त्यो सानो रहरले। अनि शुक्रबारको व्रत त्यसपछि मलाई यो सुट गरेन, म लिन्न भनेर मैले लिइनँ। शनिबारको र हो त शनिबारको र सोमबारको लिएँ मैले, यस्तै कितै छ होइन। अब शनिबारको चाहिँ 1-2 वर्ष यसो लिएर साङ्गे गरिदिन्छु। अनि सोमबारको शनिबारको सरी सोमबारको चाहिँ अब पति परमेश्वरको लागि लिन पर्यो कि, यसो माया प्रीति बढाउन पर्यो कि। यो माया प्रीति नबढेरै छुट्टै छुट्टै भयो कि दिदीबहिनी। जुठो मुख न सुठो मुख हेरेर भगवान्ले त्यसो भनेपछि जाने हुन्छ, जे नै हुन्छ भाइ। म खाना खाँदैछु भनेर के हुन्न, पाप गरेको हो र भगवान्लाई सरापेको हो र होइन, हो कि भन्नु त? भगवान्लाई सरापे भाइ मान्छेमा ठिक छ भाइ सिस्टर, उहाँ के अरे गफ गरेर हुन्छ, उहाँ पति परमेश्वर लागि व्रत बस्छन्, उहाँ दुनियाँ बोयफ्रेन्ड भेटेर आएर पति परमेश्वरको जल खाने मान्छे नि यही आँखाले देखियो साथीहरू। त्यस्तै हो राम्रो बुढा भन्ने कुरा, त्यस्तो नि देखियो यिनी आँखाले। हामीले सरापेको थोडी न हो र, होइन होइन सचेती दिन्छु हो कि भन्नु त? हाम्रो सरापेको थोडी न हो, हाम्रो अलिअलि सिकेको, त्यति साह्रो धर्म त सिकेको त होइन मैले, जानेको त होइन, तैपनि जिजुमाले त्यो भनेका कुराहरू चाहिँ त्यो कानमा गुन्जिरहेको छ कि यस्तोमा यस्तो गर्न हुन्न, यस्तोमा यस्तो गर्न हुँदैन होइन भन्ने कुराहरू चाहिँ कानमा गुन्जिरहेको हुन्छ क्या। अब अरूलाई पनि अब माना चामल, कोही घरमा माना चामल माग्न आए, तेल माग्न आए, घिउ माग्न आए भने मानाको माथि नै भोरेर दिनु, आधा नदिनु, सास जाँदैन भन्ने यस्तो यस्तो कुराहरू गर्नुहुन्थ्यो कि। अब कसैले कुरा काटिराखेको र पछाडिबाट कर्सेबाट नसुन्नु, आफूलाई त आफू त जन्मियो हुर्क्यो बढियो, आफूले पाएका जन्मेका पुत्र पुत्रीलाई हल्लाले चाहिँ असर पर्छ, कर्से बसेर नसुन्नु भन्ने कुरा अझै मेरो कानमा गुन्जिरहेको छ कि। त्यही भएर म धेरै जसो प्रायः जसो मान्छे म बुढाबुढीसँग र बच्चासँग धेरै घेलमेल हुन्छु कि म, बुझ्नुभयो नि। बुढाबुढीसँग र के अरे बुढाबुढीसँग र अनि त्यो केटा बच्चा बच्चीहरू मनपर्छ क्या मलाई, कसम सरस्वती दिदी, न त अरू त भयो। म त बुढाबुढी पाएँ भने त गफ गरेर बसिदिन्छु भाइ। म त बुढाबुढी भयो भने त गफ सुनेर बस्नु छ, त्यहाँ गफ गर्छ नि त पहिला पहिलाको कुराहरू, त्यो पाएँ भने त म त्यही भएर अब बिहा गरेँ भने सासु भएको घर बिहा हान्ने साथी, सासु न सासु भएको घर। यसलाई 55 केजीदेखि त 85 केजीसम्मकोलाई 1700, 85 केजीबाट 120 केजीसम्मकोलाई 1800। सासु ससुरा भएको घर कति रमाइलो हुन्छ के थाहा। बिहे त नगर्नु भन्छन् भाइ, आफूहरू चाहिँ अँगालाभरिको पोलेर बस्छन्, मलाई चाहिँ एक्लै बस भन्छन्। म अरे काउ राम्रो केटो खोजेर बिहा गरेर दिदी भन्नु कहाँ छ कहाँ छ, बरु यसो खोज खन्दन गर्ने अनि है छैन। आफू चाहिँ अँगालाभरि पोलेर बस्छन्, मलाई चाहिँ सिङ्गल बस भन्छन् मोरीहरू। कस्ता हुन् अँ मान्या, मलाई चाहिँदैन। मार्लान् भाइ है। म त नि जिन्दगीमा एउटा सहारा चाहिन्छ क्या, कस्ता हुन् मलाई। आफू चाहिँ उहाँ बिहा गरेर अँगालोभरि पोलेर बस्छन्, मलाई बिहा नगर भन्छन् भाइ, कस्ता हुन्। म एक्लै बस्ने, मलाई आफ्नो बुढासँग हिँड्न मन लाग्ने, कस्ता हुन्।
अब छिटै गर्नु। अँ के खोज्दैछु अब बिस्तारै बिस्तारै। बिहे जस्तो कुरो होइन, चित्त बुझ्न पर्यो। तर हो के कसम, म त सासु ससुरा भएको घर कस्तो मनपर्छ भाइ। अझ गाली गरेको के, त्यो गाली गर्छ नि, गाली गर्दा के हुने र, त्यो सम्झाएको आफ्नै लागि हो। हो त्यस्तो भयो भने झन् नगर्नु छ। के बाजे बाजेको घरको मात्रै मनपर्छ कि, बुझ्ने हुनु पर्यो, बुझ्ने के फेरि होइन। अब हिँड्यो भने म अब मम्मी जाम यसो भने फ्याट्टै हिँडिहाल्ने के, यस्तो लाम भने लगाइहाल्ने के, खाम भने खाइहाल्ने के, हो त्यस्तो खालको के। अँ के त्यो त झन् म त मनपर्छ, त्यस्तो कहाँ पाउँछ र भाइ। है भन न, त्यस्तो पाउन मुस्किल छ नि। केही गर्नु बित्तिकै गुनी उचालेर हिँड्ने मान्छे पनि पाउँछन् है। मेरो सासु पनि त्यस्तै हुन्छ हो। तर मलाई आफू नानी जस्तो लाग्छ क्या, मलाई सानो सानो उमेरमा त थाहा भएन यताउता है, म पोखरा बहिनी अनि थाहा भएन। तर चाहिँ बुझ्ने होस् के, फेरि बुझ्ने टाइपको होस् के होइन। अब त मेरो सासु पाएँ भने त रामा राम यति तेल बेसार लाउँछु कि राम राम राम, उसको छोरीलाई बाइकट लाएर म छोरी हुन्छु कि उसको। त्यस्तो है रानी, है है त कति दुब्ला किस कि नानी आउँछु ल ल। म पोखरा अस्ति आउनु पर्दैन त नि। अँ सानो लाउँछु म त, तेल बेसारै लाउँछु भाइ। ओहो अहिले त बिहा गरेर नि कति माया गरेको त्यो सासूलाई, त्यो बुवा।